दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। सत्तारूढ दलले मनपरी ढङ्गले संसद चलाएको हर्क साम्पाङको आरोप। एमाले नेता बादलको अभिव्यक्ति संसदको रेकर्डबाट हटाइयो। राष्ट्रिय सभामा सुकुम्बासी समस्याको दीर्घकालीन समाधान खोज्न सांसदहरूलाई गरियो आग्रह। प्रधानमन्त्रीलाई र्याप हान्न बोलाएको होइन, जवाब दिन बोलाएको हो, राप्रपाका नेता ज्ञानेन्द्र शाहीको भनाई। मुख्यमन्त्रीबारे तारन्तार छलफलमा काङ्ग्रेस र एमाले के निस्कियो त तर्क, यस विषयमा विशेष जानकारी। प्रधानमन्त्री अनुपस्थित हुँदा संसद बैठकमा गरियो विरोध। सरकारबाट पटक पटक संसदको हुर्मत लिने काम भएको भन्दै नेकपा एमाले जनायो संसदमै आपत्ति। बोपादेवको संयोजकत्वमा राजसभाले बनायो एकता समायोजन समिति गठन। काङ्ग्रेसले भन्यो प्रधानमन्त्री नआए संसद बैठक बहिष्कार गर्छौं भन्दै सरकारलाई दियो चेतावनी। चिया निर्यातको अवरोध हटाउन भारतसँग कूटनीतिक पहल गर्न सरकारलाई नेकपा एमालेका नेता सुहाङ नेङमाङको माग। अर्थमन्त्री प्रतिनिधि सभामै अड्किएपछि राष्ट्रिय सभा स्थगित गर्ने तयारी। संसदीय गरिमा कायम गर्न सांसदहरूको जोड, सरकारसँग जवाफ माग्ने तयारी। सर्वोच्च अदालत परिसरमा अवाञ्छित गतिविधि गरेको आरोपमा रोशनीवादी प्रहरीको नियन्त्रणमा। सिंहदरबारमै छन् प्रधानमन्त्री, तर गएनन् 200 मिटर परको संसदमा, के हो त वास्तविकता, यस विषयमा विशेष जानकारी। संसद खुलाउने विषयमा सभामुखले गरे विपक्षी र सत्ता पक्षका नेताहरूसँग छलफल। गुल्मीमा श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु। एमाले सांसद पद्मा अर्यालद्वारा प्रधानमन्त्री बालेन शाहमाथि संसदप्रति बेवास्ता गरेको लगाइन् आरोप। सुकुम्बासी संघद्वारा भोलि 5 घण्टा पूर्व पश्चिम राजमार्ग चक्काजामको गरे घोषणा। देशमा प्रधानमन्त्री छैनन् भए त संसदमा आउनु पर्ने हो, हर्क साम्पाङको भनाई। एक शिक्षकले 6 महिनामै झण्डै 2.5 करोड शंकास्पद कारोबार गरेको देखियो यस्तो तथ्य। प्रधानमन्त्री नै अपनत्व नलिएको नीति तथा कार्यक्रममाथि कसरी छलफल गर्ने भन्दै काङ्ग्रेसका नेता पदम परियारले जनाए आपत्ति। प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रम अर्थमन्त्रीले टेबल गर्ने तयारी। राष्ट्रपति बोल्दा बोल्दै प्रधानमन्त्री हिँडेपछि राजसभाभित्रै उठ्यो प्रश्न, के हो त वास्तविकता, यस विषयमा विशेष जानकारी। काङ्ग्रेसका पूर्व उपसभापति खड्का समूहले आज काठमाडौँमा भेला गर्ने तयारी। प्रधानमन्त्रीकी प्रेस विज्ञले भनिन्, प्रधानमन्त्री बालेनको सट्टा अर्थमन्त्रीले जवाफ दिने सूचना आएको छ, कारण के हो त भन्दै दिइन् यस्तो प्रतिक्रिया। प्रधानमन्त्रीले मन्त्री परिषदको बैठक राख्न सक्ने तर संसदमा आएर प्रश्नको सामना गर्न नसक्ने के हो त तथ्य भन्दै राप्रपाका नेता ज्ञानेन्द्र शाहीले उठाए प्रश्न। मधेसको साक्षरता बढाउन व्यक्तिदेखि व्यक्तिसम्म सिकाउने पद्धति अवलम्बन गरिने भन्दै मन्त्री पोखरेलले जनाए यस्तो प्रतिक्रिया। संसदीय परम्परा तोड्ने बालेनको प्रयास अस्वाभाविक र आपत्तिजनक रहेको भन्दै संसदमा गरियो विरोध। संसदमा बालेनप्रति हर्क साम्पाङको आक्रोश, तिमीहरूले जे भन्यौ त्यही हुन्छ भन्ने नसोच भन्दै दिए यस्तो चेतावनी। कविन्द्र बुर्लाकोटीको प्रश्न, विपक्षीले प्रधानमन्त्रीको अनुहार मात्र हेर्न खोजेका हुन् कि छलफल गर्न खोजेका हुन् भन्दै दिए यस्तो प्रतिक्रिया। अस्पतालमा 38 लाख हिनाबिना प्रकरणमा 5 जना व्यक्ति कपिलवस्तुबाट परे पक्राउ। विपक्षीहरूले छोडेनन् अवरोध। दोस्रो बैठक पनि किन स्थगित गरियो त, यस विषयमा विशेष जानकारी। प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्रीद्वारा नीति तथा कार्यक्रममाथि छलफलको प्रस्ताव राष्ट्रिय सभामा प्रस्तुत हुने तयारी। प्रधानमन्त्री संसदमा उपस्थित हुने नहुने बारे संवाद गरेर बताउने सभामुख डीपी अर्यालको भनाई। अब पूरा समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले सरकारको नीति तथा कार्यक्रममाथि छलफलमा प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने माग गरेका छन्। पछिल्लो समय प्रधानमन्त्रीले संसदलाई छलेर उत्तरदायित्वबाट विमुख हुन खोजेको आरोप लगाउँदै उनले यसलाई कडा आपत्ति जनाएको समेत बुझिएको छ। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता शाहीले सरकारको नीति तथा कार्यक्रम संसद प्रस्तुत गर्ने र उठेका प्रश्नहरूको जवाब दिने दायित्व प्रधानमन्त्रीकै भएको स्पष्ट पारेका छन्। प्रधानमन्त्री सिंहदरबारमा मन्त्री परिषदको बैठक राख्न सक्ने तर संसदमा आएर जनताका प्रतिनिधिहरूको प्रश्नको सामना गर्न नसक्ने विषय गम्भीर रहेको शाहीको तर्क समेत रहेको छ। उनले प्रधानमन्त्रीको अनुपस्थितिलाई सत्तापक्ष र प्रतिपक्ष मात्र नभई समग्र राष्ट्र सार्वभौम संसदकै अपमानको रूपमा चित्रण गरेका छन्। नीति तथा कार्यक्रम सरकारको मेरुदण्ड भएकाले यसले अपनत्व प्रधानमन्त्रीले नै लिनुपर्नेमा उनको जोड समेत रहेको छ। सञ्चारकर्मीहरूसँग बोल्दै शाहीले भनेका छन्, नीति तथा कार्यक्रम सरकारको मेरुदण्ड हो। विश्वव्यापी प्रचलन र हाम्रो संसदीय अभ्यास मार्फत प्रधानमन्त्रीले यसको अपनत्व लिनुपर्छ। प्रधानमन्त्री बिमारी भएको वा देश बाहिर भएको अवस्थामा बाहेक अन्य मन्त्रीले जवाफ दिने अधिकार सम्पन्न नहुने संसदीय मर्यादा विपरीत भएको जिकिर गरेका छन्। जनतालाई सरकार जनताप्रति उत्तरदायी हुनुपर्ने र त्यसको थलो संसद हो। प्रधानमन्त्रीलाई संसद कुनै मनोरञ्जनका लागि नभई देशको आगामी कार्यदिशा, प्राथमिकता र जनताका प्रज्वल समस्याहरूको जवाफ दिने बताइएको छ। सरकारका लागि नीति तथा कार्यक्रम भन्दा महत्त्वपूर्ण अरू कुनै पनि विषय हुन नसक्ने उनको भनाइ समेत रहेको छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई समेत विगतको नजिर सम्झाउँदै यस विषयमा गम्भीर हुन आग्रह समेत गरेका छन्। विगतमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा अनुपस्थित हुँदा रासपा विरोध जनाएको स्मरण गराउँदै शाहीले अहिलेको परिस्थितिमा पनि सबै दलले जवाबदेहिताको खोजी गर्नुपर्ने जिकिर गरेका छन्। कुनै पनि बहानामा प्रधानमन्त्री जवाबदेहिताबाट भाग्न नपाउने अडान उनले दोहोऱ्याइरहेका छन्। प्रधानमन्त्रीको अनुपस्थितिकै कारणले सांसद बैठक 15 मिनेटका लागि स्थगित भएको जानकारी दिँदै उनले आगामी रणनीति दलहरूभित्रको छलफलबाट मात्रै तय हुने जिकिर गरेका छन्। अहिले प्रधानमन्त्री बालेन शाहले आफ्नो जवाफ दिन नचाहेको जिकिर गर्दै उनले भनेका छन्, त्यसको लागि प्रधानमन्त्री स्वयं नै उपस्थित हुनुपर्ने माग समेत रहेको छ। यस्तै प्रधानमन्त्री बालेन शाह बालेनले संसदमा भएको केही गतिविधि विवादमा तानिएको छ। यहाँसम्म कि संसदमै उनको राजीनामा माग गर्दै नाराबाजी समेत भएको बुझिएको छ। वैशाख 28 गते राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको वार्षिक नीति तथा कार्यक्रम पेश गरिरहेको समयमा संसद बैठकबाट प्रधानमन्त्री शाह एकपटक बाहिरिएको विषयलाई लिएर विपक्षी दलले आपत्ति जनाउँदै यसको विषयमा प्रश्न उठाएका छन्। उक्त विषयमा विपक्षी दलहरूले उठाएका प्रश्नहरूबारे बहस भइरहेको समयमा प्रधानमन्त्री बालेनले नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्ने परम्परा समेत रहेको बुझिएको छ। यति मात्र होइन, उक्त प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नबारे प्रधानमन्त्रीले नै जवाफ दिने परम्परा पनि तोड्ने तयारीका बीच बुधबार प्रतिनिधि सभाको बैठक केही बेर अवरुद्ध भएको समेत जिकिर गरिएको छ। विपक्षी दलका सांसदहरूले प्रधानमन्त्री बालेन शाहले राजीनामा दिनुपर्ने माग गर्दै प्रतिनिधि सभा बैठकमा नाराबाजी गरेसँगै सभामुख डोलप्रसाद अर्यालले बैठक केही समयका लागि स्थगित गरेका थिए। यसका बावजुद विपक्षी दलहरूले सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेको प्रश्नबारे प्रधानमन्त्रीले जवाब दिनुपर्ने अडान कायम राखेको समेत बुझिएको छ। नेपालको संसदीय अभ्यासमा राष्ट्र प्रमुखले सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने, त्यसपछि छलफल प्रारम्भ हुने र छलफलमा उठेका प्रश्नको जवाब प्रतिनिधि पात्र प्रधानमन्त्रीले दिएपछि निर्णयार्थ पेश गर्ने परम्परा रहँदै आएको बुझिएको छ। सत्तापक्षका केही नेताले सरकारको वार्षिक नीति कार्यक्रममाथि उठेका प्रश्नबारे प्रधानमन्त्रीको निर्देश अनुसार जुनसुकै मन्त्रीले जवाफ दिन नसक्ने जिकिर गरिरहेका छन्। कतिपयले त यसलाई परम्परा तोडेको अर्थमा व्याख्या समेत गरेको बुझिएको छ। संविधानविद डाक्टर भीम अर्जुन आचार्यले परम्परा तोडेको नाममा जथाभावी गर्न नमिल्ने तर्क गर्दै आइरहेका छन्। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको जवाब प्रधानमन्त्रीले दिनुपर्ने बाध्यात्मक अवस्था रहेको उनको प्रश्न समेत पारेका छन्। उनले भने, यो भनेको संवैधानिक परम्परा पनि हो। सरकारले नेता भनेकै प्रधानमन्त्री हो। प्रधानमन्त्री स्वदेशमा भएको अवस्थामा अरूले जवाब दिन नहुने समेत बताएका छन्। वरिष्ठ अधिवक्ता समेत रहेका डाक्टर आचार्यले सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ प्रधानमन्त्रीले दिन नचाहनुको कारण के हो भनेर प्रश्न समेत गरेका छन्। उनले हामीसँग कुराकानी गर्दै भने, उहाँ प्रधानमन्त्री स्वयं आउनु नपर्ने, संसदीय जवाबदेही हुन नपर्ने हो भने त्यो पदमा रहनुको के अर्थ हुन्छ, उनले अगाडि भनेका छन्। डाक्टर भीम अर्जुन आचार्यका अनुसार हाम्रो संसदीय व्यवस्थाको एकमात्र विशेषता भनेको सरकार संसदीय प्रति जवाबदेही हुने हो, त्यसबाट मन्त्री वा प्रधानमन्त्री केही पनि पन्छिन नपाउने यो बाध्यात्मक हुन्छ उनले भनेका छन्। परम्परा तोड्नकै लागि यो सब गरिएको हो भने चुनाव किन गर्नु पर्यो, संसद र सभामुख किन चाहियो, प्रधानमन्त्री किन चाहियो त, त्यो त परम्पराकै एउटा क्रम हो उनले भनेका छन्। अधिवक्ता भद्रप्रसाद स्वागतले पनि नेपालमा यो विषयलाई फरक तर्क गर्दै आइरहेका छन्। नेपालमा सरकारको नीति तथा कार्यक्रम राष्ट्र प्रमुखले प्रस्तुत गर्दै आएको, तर यसलाई प्रधानमन्त्रीले नै प्रस्तुत गर्दा पनि हुने बताउँदै आइरहेका छन्। राष्ट्रपति भनेको सरकार होइन, वार्षिक तथा नीति कार्यक्रम सरकारको भए पनि राष्ट्रपतिले प्रस्तुत गर्ने परम्परा हो उनले भनेका छन्। संसदीय परम्परामा धेरैजसो देशका राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने चलन रहेको समेत उनले जिकिर गरेका छन्। अहिलेको अवस्थामा नेपालमा पनि यस्तै भइरहेको जिकिर गर्दै उनले प्रधानमन्त्रीले यसको जवाब पनि दिनुपर्ने जिकिर गरेका छन्।